नेपालको क्रिकेट सपना थियो त्यो, जसलाई धेरैले मान्दै मानेनन्, तर आज त्यही सपना साकार भइरहेको छ, हरेक बल, हरेक विकेट र हरेक मैदानमा। सन् 1996मा नेपालले आइसिसीको सदस्यता पायो। त्यो समय क्रिकेट नेपालमा केवल खेल मात्र थिएन, केही युवाहरूको मायाको माध्यम बन्न थालेको थियो। स्टेडियम थिएनन्, प्रशिक्षक थिएनन्, सुविधा थिएन। थियो त केवल एक जोस, देशलाई क्रिकेट मार्फत चिनाउने। 2016को अन्डर 19 विश्वकप, नेपालले न्युजिल्यान्डलाई हरायो। त्यो खेल मात्र होइन, नेपाल क्रिकेटको आत्मविश्वासको पुनर्जन्म थियो। तिनै खेलबाट जन्मिए कुशल खेलाडीहरू, जसले आजसम्म मैदानमा नेपालको नाम राखिरहेका छन्। 2018 नेपाली क्रिकेटको सबैभन्दा गौरवपूर्ण वर्ष। वर्ल्ड क्रिकेट लिग 2 डिभिजनमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले ओडिआई मान्यता पायो। यसले नेपाललाई विश्व क्रिकेटको टेबलमा सिट दियो र दर्शकहरूलाई स्वाभिमान दियो। अब हामी पनि अन्तर्राष्ट्रिय क्रिकेटर हौँ। सन्दीप लामिछाने नेपालको पहिलो ग्लोबल क्रिकेट आइकन। उनले आइपिएलमा डेब्यू गर्दा करोडौँ नेपालीको छाती गर्वले फुलेको थियो। उनी केवल बलर होइनन्, उनी प्रेरणा हुन्, नेपालका लाखौं युवाको सपना हुन्। 2023मा नेपाल सिडब्लुसी लिग 2मा सङ्कटमा थियो। ओडिआई मान्यता गुम्ने डर थियो, तर अन्तिम 14 खेलमा 11 जित लगातार। नेपालले असम्भवलाई सम्भव बनायो। दर्शक स्टेडियममा बर्सिए, मैदान बग्यो, तर त्यो बाढी पानीको थिएन, त्यो थियो भरोसा जुन क्रिकेटले जन्माएको थियो। 2024को टी20 वर्ल्ड कप, नेपाल दोस्रो पटक विश्व मञ्चमा पुगेको थियो। वेस्टइन्डिज जस्तो राष्ट्रसँग प्रतिस्पर्धा गर्दा नेपालले डर देखाएन, आत्मबल देखायो। जित हारको कुरा होइन, अब कुरा यो हो, नेपाल अब टिभी हेर्ने मात्र होइन, टिभीमा देखिने राष्ट्र बनिसकेको छ। आज नेपाल ओडिआई मान्यता प्राप्त गरिसकेको छ। टी20 खेलाडी छन्, अन्तर्राष्ट्रिय अनुभव, घरेलु लिग र युवाको ठूलो हिम्मत छ। तर अझै धेरै गर्न बाँकी छ। पिच बनाउन बाँकी छ, नयाँ सपनाहरू तयार गर्न बाँकी छ र संसारलाई देखाउन बाँकी छ कि नेपाल केवल हिमालको देश होइन, क्रिकेटको उदाउँदो शक्ति समेत हो। नेपाल क्रिकेटको सपोर्टको लागि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।